हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ धेरै दिनपछि हामी बुढाबुढी बाहिर निस्केको छौँ। कहाँ जान लागेको, के गर्न लागेको भनेर थम्बनेलबाट हेरेर थाहा पाइसक्नुभयो होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु है। कस्तो राम्रो वेदर छ आज, टक्क बुढाबुढी निस्केको। चप्पली गाउँ भन्छ त के हो। कस्तो राम्रो वेदर छ नि साथीहरू, कस्तो राम्रो वेदर छ, के गर्ने, कस्तो दामी वेदर छ। पानी पर्न पर्न पनि लागेको छ, पानी नपर्ला जस्तो, माथि डाँडातिर त पानी पर्ला जस्तो छ, तर जे जस्तै भए पनि निस्क्यौँ आज हामी। यो बाटो त हामी आएन क्या है, आएर म त बाटै बिर्सिन्छु हौ क्यानिर।
आएर पनि बुढानीलकण्ठ पनि गइसक्यो कि हामी।
हामी म त गएको छैन हौ,
उयोमा गएको
खै थाहा पाएको छैन, म त गएको भनेपछि थाहा भइहाल्छ नि,
घुमेर।
नत्र त मैले हरेक भिडियोमा क्याप्चर गरिहाल्थेँ नि। अनि
त्यो पहिल्यै जमानामा।
खै थाहा भएन। ए ए ए गाडी आयो रे, गाडी आयो, डरै लाग्ने गरेर। चिरिक्क घाम पनि लाहा, फेरि बादल डम्म पनि भयो, गाह्रो छ हौ स्कुटरमा हिँड्नेहरूलाई पनि। चिरिक्क पोल्छ, चिरिक्क, कस्तो विधि कुदाएको। हजुर खै नबिर्सिन त पर्ने, बिर्सेला जस्तो त छैन मेरो दिमाग। आज त अनेक धेरै धेरै ठाउँमा जानुपर्छ, अरू अरू ठाउँमा पनि जानुपर्छ। कस्तो दामी छ हरियाली डाँडा पक्का पखेरा। ल हामी त आइपुग्यौँ क्या हो, यही हो र? कस्तो नजिक लाग्यो त मलाई त, हामी त आइपुग्यो जस्तो छ है। यही हो र बुढे? कता हो पार्किङ गर्ने ठाउँ? मैले देखिराखिसकेँ, उसले चाहिँ देखाएन भन्दै अगाडि अगाडि ल्याउँदै। ऊ त्यो चौताराको उतापट्टि साइडमा त्यहाँ मान्छेहरू घुमिरहेको र। अनि के गर्नु? फाइनली साथीहरू हामी आइपुग्यौँ। मलाई यो ठाउँ कस्तो आउन मन लाग्थ्यो। उता के भन्छ अरे उहाँ, हामी मुक्तिनाथ जानुभन्दा अगाडि भन्दा पहिले नै आउनु मन लागेको थियो, तर टाइमै भएन। अहिले चाहिँ फाइनली हामी आइपुग्यौँ। हामी आएकै छैन तर आयो आयो भन्नुहुन्छ, म थाहा पाउँदिनँ। होइन सबै यहाँ। खै तपाईँले के के गर्नुभयो, के गर्नुभयो? अब त्यो माला खस्ला है।
होइन छैन, यो 250 भयो, यो 100 रुपियाँले 350 भएन।
हजुर त्यो नखस्ने गरेर राखिदिनु।
हस्,
ल कति भयो?
350। दुध दिने,
पर्दैन।
दुध चढाएर पूजा गरेर।
कहाँनिर भने? ल है आइपुग्यो हामी। ए कति धेरै पचाङ र पचाङ। हेर ल। फाइनली साथीहरू मलाई यो मन्दिर आउनलाई साह्रै इच्छा लागेको थियो, फाइनली आज पुरा भयो। अब हामी यहाँ धुपबत्ती बालेर अनि जानुपर्छ। फोटो कता खिच्ने हो, फोटोसोटो नि मरु। साह्रै आनन्द भयो। तपाईँलाई कस्तो लाग्यो भन्नु त? तपाईँ त घरबाट निस्किँदा नि रिसाउने, मन्दिरमा आउँदा नि रिसाउने, मेरो मात्रै हो कि तपाईँहरूको पनि हो यस्तो रिसाउने? महाकाली सबै काली। अब हामी बत्ती बाल्नलाई जाँदैछौँ साथीहरू। घाम पनि चिरिक्क लाग्यो। आउनु त यता, जुत्ता लाउनु पर्दैन, त्यहाँ जाने अनि आएर लगाए नि त। आउनु न त्यहाँ मन्दिरमा, त्यहाँ बत्ती बालेर आउने हो र भइहाल्छ नि। अब चाहिँ यहाँ फोटोसोटो केही पनि खिच्न पाउँदैन। अब के हाल्ने,
म गर्छु
ल अलिक बिस्तारो गर्नु, बत्ती मर्ला फेरि। अलिक बिस्तारो गर्नु न, बत्ती मर्ला फेरि। आउनु टिका लगाइदिउँ अन्त।
यो दक्षिणा पनि लिनु।
यता मन उस गर्न बिर्सेछु, खै म रोक्छु, रोक्नै बिर्सेछु। साथीहरू हामीले पूजासुजा गरेर भ्यायौँ। अब हामी घरतिर प्रस्थान हुँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हेर यो, हेर म हरि शरणम। फाइनली मेरो अर्को इच्छा पनि पुरा भयो। लास्ट सर्ट है यो त। ए त्यतिकै यहाँ परेवाहरू। तर मैले त उस गरेको थिएँ कि है। ठुलै रहेछ नि यता नि है, मालाहरूको पसलहरू क्या।
फर्किने होइन अब।
फर्किने यताबाट पनि छ क्या गेट है। अब फर्किनु त होला नि। बुढानीलकण्ठमा आयो भने यो दिदीकोमा अमला जमुना किनेर खाइदिनु होला। यो दिदीलाई अलि धेरै व्यापार गरिदिनु होला। भयो ल है, अमला खाँदैछु। अहिले जमुना, अहिले जमुना चाहिँ टरटर हुन्छ क्या।
छ।
जमुना खानु भएको छैन? धनमाया घरमा पहिला कति हुन्थ्यो नि बुढा,